गर्छु।
हाम्रो सर देवेन्द्र गिरी सर हुनुहुन्छ। उहाँ यस श्री कुरुले तेनुपा मावि गढीगाउँ 2403 गढीगाउँको चाहिँ विज्ञान शिक्षक, विज्ञान तथा प्रविधि प्रशिक्षक।
यो एभोकाडो उयो होइन, यो एभोकाडोलाई
उहाँ एकदम प्रकृति प्रेमी पनि हुनुहुन्छ। यस्तो रातो फुलको अगाडि बसेर हैन भर्खरको बाँसको तामाबाट चोया काट्दै हुनुहुन्छ। अब तपाईहरुलाई लाग्न सक्छ यो चोया किन काटेको भन्ने लागेको हुनसक्छ। यहाँ देख्दै हुनुहुन्छ भर्खरै उहाँले रोप्नु भएको यो एउटा एभोकाड भन्ने धनकुटामा चाहिँ एभोकाडको राजधानी भनेर पनि चिनिन्छ। यो एउटा नयाँ वनस्पति फल एकदमै स्वास्थ्यको लागि वरदान साबित भएको फल धनकुटामा अत्यधिक उत्पादन भइरहेको छ। यो चाहिँ धनकुटा यसको राजधानी हो। यो बिरुवा उहाँले भर्खरै रोप्नु भएको छ र यो बिरुवालाई संरक्षण गर्नको लागि यसरी उहाँले चोया काट्दै हुनुहुन्छ र यो चोयाले चाहिँ यो बिरुवाको वरिपरि बार्ने, यसलाई चाहिँ जङ्गली जनावर अथवा कुनै घरपालुवा जनावरले झुकिएर पनि नखाओस् भनेर संरक्षण गर्ने र बिरुवा प्रोटेक्सन यसलाई यानि संरक्षण गर्नको लागि उहाँ चोया बनाउँदै हुनुहुन्छ।
चोयाले चाहिँ गर्छ बार सुरक्षित। मैले यति बनाएको छु यहाँ हेर्दा चाहिँ यो होइन, चोया सबै मैले बनाएँ होइन।
उहाँले यति चोया बनाइसक्नु भएको छ। यति चोया बनाइसक्नु भएको छ। यो चोया काट्न बाँकी रहेका यति कुराहरू छ।
यो फिनिसिङ भयो यसको चोया। अब भरे यसलाई म किला गाडेर यस्तो गोलो खालको बारेर यसलाई म सुरक्षित राख्न चाहन्छु।
हजुर
त्यही अनुरूप मैले यो बाँसको तामा काटेर ल्याएर अनि चोया बनाएँ। अब यसलाई म बार्छु र सुरक्षित राख्छु।
हजुर
अब त्यही छ मेरो हुन्थ्यो सानैमा हजुरबाहरूले काटेको देख्दाखेरि मलाई त्यो जे गर्नुहुन्थ्यो त्यो नक्कल म गरि नै हाल्थेँ।
हजुर हजुर।
अनि त्यति बेला मैले यसो काटेको थिएँ, तर त्यति बेलाको अनुभवले अहिले पनि यसो काटेको सजिलै लाग्यो। तर हात चाहिँ अब बानी नभएकोले गर्दा हात दुख्छ अलिअलि होइन। हस् हजुर
फेरि तपाईँलाई अर्को प्रश्न गर्न चाहेँ, यो एभोकाड तपाईँले यहाँभन्दा अगाडि पनि रोप्नु भएको थियो कि यो पहिलो हो कि, अनि यस पछाडि फेरि पनि अरू रोप्ने योजनामा हुनुहुन्छ कि के छ तपाईँको?
हजुर आफै रोपेको चाहिँ फर्स्ट टाइमै हो।
हजुर
तर यस्ता एभोकाडोहरू चाहिँ हाम्रो घर पहाडमा तेलिया धनकुटामा धेरै थिए।
हजुर।
अब बुवाहरूले हजुरबाहरूले रोप्नुहुन्थ्यो, मैले देखेको चाहिँ थिएँ। तर मैले खुद आफै रोपेको चाहिँ पहिलो पटकै हो।
सेवारो सर, सेवारो।
नमस्ते नमस्ते।
नमस्ते सेवारो, आराम हुनुहुन्छ?
हजुर एकदम।
अनि कतै टाढै पुगेर आउनुभयो सर?
यसो आएर अलि
हेर्नुहोस् अब यी हाम्रो यहाँ देवेन्द्र सर हुनुहुन्छ जो छेउमा बस्नु भएको छ। यहाँ देख्नुहुन्छ यी बाँसको यसरी चोया काट्नु भएको छ। कस्तो लागिरहेछ सर तपाईँलाई चाहिँ यो देख्दाखेरि?
ए सरले यो बिरुवा बार्नको लागि चाहिँ बनाउनु भएको रहेछ है, एकदमै खुसी लागिरहेछ। यो प्राकृतिक रूपमा पनि यसले बिरुवाहरूलाई पनि राम्रै गर्छ।
हस् हस्, सरहरूलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। यसरी इनिसिएट गर्नुभएको छ, यसलाई चाहिँ अझै उच्चतम सफलता प्राप्त होस्। यहाँहरूलाई यस मूल्यवान समयका लागि धेरै धेरै धन्यवाद।
म तपाईँलाई पनि भिडियोमा ल्याउन चाहन्छु। बिरुवाको बारेमा होइन, प्रकृतिसँग सम्बन्धित के छ तपाईँको विचार चाहिँ हामी यो क्यामेरामा कैद गर्न चाहन्छौँ।
हस्, नमस्कार। यो बिरुवा चाहिँ हाम्रो जीवनको अभिन्न अङ्ग हो। बिरुवा छ र हामी छौँ। बिरुवाले यसले आर्थिक लाभ पनि दिन सक्छ, हाम्रा आधारभूत आवश्यकताहरू पुरा गर्न सक्छ, साथसाथै यसले सुन्दरता कायम गर्न सक्छ, वातावरण स्वच्छ राख्नको लागि काम गर्छ। जसरी हामीलाई बस्नको लागि घर चाहिन्छ, यो बिरुवा पनि हैन अरू चाहिँ प्राणीहरूको लागि पनि यो एउटा घर पनि हो। त्यसैले यसले चाहिँ हाम्रो वातावरणलाई सुन्दर गर्छ। त्यहाँ चाहिँ पुतलीहरू चराहरू आएर बस्न सक्छन्, केही भएन भने पनि। प्लस यसले चाहिँ फल दिन्छ, फुलले सुन्दरता दिन्छ, सुगन्ध दिन्छ, वातावरण संरक्षण गर्छ, भूक्षय न्यूनीकरणको लागि सघाउँछ। त्यस कारणले बिरुवा हाम्रो जीवनको पर्याय हो र जबसम्म बिरुवा रहन्छ तबसम्म मात्रै हाम्रो अस्तित्व रहन्छ।
हो।
त्यसै कारणले बिरुवालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ।
भन्ने मान्यता राख्दछु म पनि।
तपाईँको पनि त्यहाँ बिरुवा रोप्ने योजना छ होइन त?
एकदमै मैले त 6 महिना अगाडिदेखि चाहिँ खाल्डो तयार गरेर ठिक पारेको छु।
तपाईँको यहाँ पिपल के
यहाँ नजिकै देख्न सक्नुहुन्छ, यहाँ मैले पिपलको बिरुवा नर्सरी गरेको छु। यो चाहिँ अलिकति नाङ्गो र अलिक फराकिलो ठाउँमा लगेर चाहिँ रोप्ने हाम्रो योजना छ।
तपाईँको योजना हस्, तपाईँको योजना सफल बनोस्। मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। अहिलेलाई हस् त, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।